हेलो साथीहरू, आज चाहिँ म यहाँ राँगाको मासु अनि भान्टाको ग्रेभी पकाउन आँटेको।
अब मेरो कुखुरा रह्यो होइन, यो कुखुरालाई म बनाउँछु। कुखुरा पनि खाँदा खाँदा
वाक्क हुनुभयो?
मिलाइमा बस्छ मलाई सानो लाग्यो।
पानी पो चढ्दैछ क्या हौ आजकल कि।
नानी अहिले खोले कहाँ छ यो होइन?
हजुर, भित्रको
कसले खाने? भात खाने?
खानुहुने होला अलिकति। ए ल,
होइन, पानी पो हेर्नु पऱ्यो, चढ्छ कि चढ्दैन।
यहाँ चाहिँ बडाबाउको लागि चाहिँ कुखुराको मासु। उहाँले चाहिँ खानु हुँदैन अरे, चिलाउँछ अरे, अनि मुटुको रोगी पनि हुनुहुँदो रहेछ। त्यही भएर बडाबालाई चाहिँ मसला पनि त्यति होइन, तेल पनि नभएको चाहिन्छ अरे। हाम्रो थुलुङ्गेहरूको चाहिँ बडालाई देव भन्दो रहेछ है साथीहरू, भनिन्छ, भन्दो रहेछ होइन, भनिन्छ।
ए यस्तो छ क्या यो पप्पी चाहिँ नि,
हजुर, अँ, मेरो माथि हो।
यस्तो थियो।
हजुर, यही त हो बिउ चाहिँ यहाँ हुन्छ।
दाना मसिनो हुँदो रहेछ।
मसिनो। हजुर,
मैले जमिनमा पनि छरेँ, गमलामा दुईचोटि छरेँ, उम्रेन यो चाहिँ। यो चाहिँ उम्रेको थियो, मारी पठाइयो एउटा गमलाको मात्रै। अस्ति नैको चाहिँ यसपालि पनि राखेको यति अग्लो भएको थियो, जमरा जस्तै हो क्या भित्र राखेर।
ए हजुर हजुर, लुडुक लुडुक भयो।
त्यो गमला प्लास्टिकको सानो थियो, अनि त्यो बिचमा त खाइदिएछ, उलाएन त गाईको कुखुराले माटोमा चाहिँ।
ए अलिक कडा कडा।
यो चाहिँ उम्रिन्छ होला होइन, त्यो चाहिँ खै उम्रिन्छ उम्रिँदैन बा, साह्रै सानो छ दाना।
हजुर, ए मलाई दिनुभएको छ है यहीँ देवले,
यो पछि बिरुवा ल्याउँदा हुन्छ। यो चाहिँ ऊ जस्तै हुन्छ, यस्तो यस्तो फर्सीको जस्तै।
दुईवटा ल्याउनु भएको रहेछ। कहाँबाट ल्याउनु भएको देव यो?
युकेबाट ल्याएको।
युकेबाट ल्याउनु भएको अरे यो पप्पी फुल। यो चाहिँ क्या हो, यसको नाम थाहा छैन, तर राम्रो छ।
यसको नाम यही छ खै त, यसको नाम चाहिँ नस्टुरियम अरे, नेस्टुरियम, नेस्टुरियम है।
ए यहाँ हुनुहुन्छ मेरो बडाबाबु। मिस्टर अरे।
यो पनि राख त्यहाँ, यस्तो ठ्याक्क गाडिदिने क्या यो लाएर।
हजुर
यसको चाहिँ यो चाहिँ पप्पी हो, यसको चाहिँ उम्रिँदैछ, यसरी उम्रिनु पर्दो रहेछ होइन।
हजुर,
माटो पनि यो त सबै कम्पोस्ट मलमा मात्रै हो होइन। अब यो गरेको छ, ड्रेन प्यालमा हुनुपर्ने त्यो ड्रेनै थियो, तर पानी नै बढी लाएर खतम बनाएँ मैले।
जे
बोल्दै खाऊ भन्दै।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म यहीँ ब्याकग्राउन्ड हेर्नुभयो र हिजोको भिडियो हेर्नु भएकोहरूले चाहिँ थाहा पाउनुभयो होला, म यहाँ मेरो देवकै घरमा छु। अनि आज चाहिँ मैले खानामा यहाँ भान्टा र आलु, अनि भान्टाकै यो चाहिँ बासी अचार हो हिजोको, भान्टा पोलेको, अनि भान्टा पोलेर खुर्सानी पोलेर बनाएको अचार। अनि यहाँ छ राँगाको मासु भुटेको, अनि यहाँ सलादमा चाहिँ काँक्रा गाजर मुला छ, अनि साथमा पानी। खानु भएको छैन भने आउनुहोस्, साथमा सँगै बसेर खाउँ भन्दै सुरु गरेँ है त हजुर मैले।
मैले खाएको हेरेर इन्जोय गर्नु होला भन्नु।
मैले खाएको हेरेर हजुरहरू पनि इन्जोय गर्नुहोला। फर्स्ट बाइट हजुरहरूलाई अनि म खानु पर्यो।
यो पनि कडकनाथ हो नि कुखुरा,
कालै थियो मैले हेरेको मासु।
तर ओरिजिनल चाहिँ मासु नै कालो हुँदो रहेछ पुरै के भित्रको मासुहरू।
हजुर, भान्टाको अचार चाहिँ देवलाई चाहिँ नदिएको मैले, किनभने यहाँ काँचो प्याज हालेर खुन पातलो हुन्छ अरे देवले भन्नुभएको। हिजो चाहिँ दिएको थिएँ, खानुभयो अलिकति। आज चाहिँ मैले मात्रै खाएको। यतापट्टि चाहिँ मेरो देव बसिनु भएको छ, फ्रेममा त आउनु भएको छैन। देवलाई खाना देव,
म पुग्यो, अघि भर्खरै खाएको त्यो हो सातु।
यो लिनु न।
लास्टमा खान्छु।
मिठो भएछ साथीहरू।
कसको हो? हेलो, हजुर, म खाना खाँदैछु ठुली। हजुर, बस। खाइसक्दिनँ कि भनेको थिएँ, मिठो लाग्यो, खाइदिएँ, भरे पो खानु पर्ला भन्ने। तरकारीसँग मिठो हो क्या खाना। मुख मिठो हो भने फेरि म छिटो खान्छु।
ए।
मिठो भएन भने चपाउनु पर्छ धेरै।
निलिँदैन नि त होइन?
है।
नमिठो भएपछि त निलिँदैन। कराले निल्नु पर्यो।
चपाउँदा चपाउँदा गरेर। ए मम्मी, मम्मी, खाना खायो भन्थ्यो, कस्तो मिठो छ तरकारी।
तातो तातो।
खाना थप है।
हजुर।
पुग्यो।
हजुर।
मेप्सु बुवालाई सघाउने त होला खेतीपाती होइन साँच्ची? जागिर त छैन नि। अहिले सिटी बजे जस्तो लागेको थियो, मैला लिन आउने सिटी बजे जस्तो लागेको थियो।
ए।
बिर्सेपछि झारिदिनु पऱ्यो भने त तलै थियो, यहाँ त खाली रहेछ।
ल साथीहरू, एकदम मिठो यम्मी यम्मी भयो यो सलाद चाहिँ। अब म यति नै हालेर भन्दै मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला। आजको फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video.
म त बिर्सेछु नि त, बोलिदिएँ बिचमा।
हुन्छ देव।